So hello everyone, welcome back to my channel है। सो आज चाहिँ म कहाँ छु भनेदेखिलाई चाहिँ कन्याममा आएको छु। यता हाम्रो बहिनीहरू, बहिनी खै हेलो केही छैन त हौ अनि हौ भ्लगमा हौ। म यता बहिनी, हाम्रो आन्टी हुनुहुन्छ यता है। अनि हामी चाहिँ खासमा हिँडेको चाहिँ अहिले अन्तु हो, श्री अन्तु गएको। तर यहाँ चाहिँ अब खाजासाजा खाएर चाहिँ जानुपर्ने हुन्छ। यस्तो चिसो छ नि, चिसो पनि, तर लुगा चाहिँ यस्तै छ हाम्रो। चिसो भएर हामीले केही फरक पर्दैन। यता चाहिँ यस्तो रहेछ है। सो हामी चाहिँ यता बस्नुपर्ने हुन्छ अब।
फेरि हाम्रो भ्लगर सहित हो कि अब।
दाइ, विशाल दाइ दाइहरू हुन्छ यता।
म त उही गरेर स्ट्यान्ड लगाएर डाइरेक्ट गाडी राखेर।
बस्दै गर्नु है। सो त्यही हो, आज चाहिँ धेरै पछि भिडियो लिएर आइएको छ। अनि हेर्नु न त, क्या दामी भ्यू छ भने यस्तो दामी छ। अलिक पर हर्कटेतिर चाहिँ, हर्कटेमा चाहिँ पुरै हुस्से लागिरहेको थियो, तर हुस्से चाहिँ लागेको रहेनछ होइन, पुरै खुलेको छ क्या। हेर्नु न त, पर दामी देखिरहेको छ है। भुइँ सुकिरहेको छ। अलिक म चाहिँ क्लियर बुझेको छैन, एकचोटि सुन्नु है त। खाजा अर्डर गरेको छ, खाजासाजा खाएर चाहिँ हामी जान्छौँ अब अन्तु होइन। भोइस चाहिँ राम्रो आएको छैन होला, तर एडजस्ट गरेर सुन्नु। हामी चाहिँ नास्ता खाएर पनि निस्किसक्यौँ, खाजा नास्ता होइन। यता दाइ हुन्छ हाम्रो विशाल दाइ, दाइ गाडीमा जानुहुँदैछ उता होइन। हाम्रो गाडी यहाँ छ एउटा, अरू गाडी यहाँ पर छ सेतो गाडी।
राम्रो तरिकाले राम्रो भ्लग निकाल्नु पर्यो। लाइक भ्युज राम्रो आउनु पर्यो।
त्यो त अनि अब तपाईँहरूले गर्नु पर्यो नि साथ सपोर्ट मलाई।
यान्डा कोडे हुनु पर्यो, यान्डा कोडे।
सो त्यही भएर चाहिँ बेलुकाको 6 बजिसकेको छ होइन। 6 बजीको भ्यू चाहिँ हेर्नु कन्यामको कस्तो छ हेर्नु त, यस्तो दामी छ नि होइन। रात पऱ्यो जस्तो फिल पनि भएको छैन क्या। हुन त 6 बजी अहिले त रात त पर्दैन होइन दाइ?
यस।
दाइ खाजा खानु पनि होइन?
यस।
अगाउनु भयो नि, नअगायो भरे अन्त पुगेर। हेर्नु हेर्नु फेरि कुकुरहरू कति रह्यो यहाँ निस्केको। म चाहिँ फेरि मेन बाटोमा बसेर यहाँ भ्लग बनाइरहेको छु। अन्त कस्तो छ, रमाइलो भइरहेको छ नि है?
रमाइलो नि हौ राजा।
चिसो कति के छ?
चिसो खासै रहेनछ हौ।
त्यही त नि। जुन सोचेको कतिको चाहिँ चिसो अलिक चिसोको दबाई उहाँहरूले लिनु भएको छ होइन, त्यो भएर चाहिँ अलिक चिसो भएको छैन उहाँहरूलाई चाहिँ।
चिसोको दबाई खाइयो नि त।
हुन त मलाई पनि भएको छैन, हाफ सर्टमा छु अहिले म चाहिँ होइन। अब अन्तुमा चाहिँ पुगेपछि कस्तो के जाडो हुन्छ त्यो थाहा छैन, त्यसको लागि चाहिँ लुगा बोकेको छ हामीले। उहाँ पुगेपछि त बेग्लै कुरा हो, जाडो हुन्छ हुँदैन भन्ने कुरा। यहाँ चाहिँ ठिक छ अहिले एकदम, हामी चिलमा हो। फाइनल हामी चाहिँ लागिसक्यौँ कन्यामबाट है। यस्तो मजा आइरहेको छ नि आज, बाफ्रे। बुट खोलेर चाहिँ म होइन भिडियो बनाइरहेको छु। दुनियाँ चले भाड में, हम चले पहाड में। भाइ हेलो, खै हेलो भनेको भ्लगमा?
हामी कहाँ गएको?
हामी कहाँ गएको छौँ भन्दै त?
कहाँ गएको? अलि साह्रो भनौँ।
अन्तु। अन्तु गएर के गर्ने हामी अब?
नाच्ने।
नाच्ने ल, गीत बजाएर मजाले नाच्नुपर्छ है त।
ओके भन्नु।
बहिनी के छ तिम्रो अनि? मजा आइरहेछ नि? रमाइलो भयो? कन्याममा के के खायो अघि भन त?
कन्याममा चिकन अनि जुस अनि आइसक्रिम।
मात्रै? ल ठिक छ, अब अरू चाहिँ हामी भरे अन्त पुगेर खान्छौँ है त। ल हर्कटेमा चाहिँ हुस्से लगाएर अलिक धुम्म भएको थियो कि, तर कन्यामदेखि माथि ल्याएपछि त फेरि पुरै खुलेको छ क्या। त्यस्तो पुरै चाहिँ होइन, जुन हर्कटेमा थियो त्योभन्दा चाहिँ धेरै नै खुलेको हो क्या। कतै मोबाइल झन् फेरि बिजोग हुन्छ नि मेरो मोबाइल हेर। हामी चाहिँ जाएको थियौँ कि अन्त पुग्न पनि लाग्यौँ, तर यहाँ आएपछि गाडी पङ्चर भयो हाम्रो। हेरौँ न यहाँ गाडी पङ्चर भयो, बिजोग भयो। विशाल दाइले यहाँ टायर खोल्नुहुँदैछ, अर्को टायर त्यहाँनिर छ होइन। यतापट्टि यहाँनिर एउटा अलिक अप्ठ्यारो बाटो थियो क्या यहाँनिर, अनि त्यहाँनिर चाहिँ टायर ड्याङ्गै ठोकिएको थियो, हावा त फुसफुसै गएको थियो क्या, पङ्चर भएर टालेकै ठाउँबाट चाहिँ हावा गएको रहेछ अनि होइन। त्यहाँ नटसट खोलिसकेको छौँ हामीले चाहिँ। अब यो टायर चेन्ज गर्न बाँकी छ, जग लगाएको छैन, जग लगाएर उठाउनुपर्छ।
बाहिर पछि बाहिर त।
मैले पनि तिन चारपल्ट चक्का हालेको छु।
ल त्यसो भए त।
हुन्छ हुन्छ।
ल कस्दिनु हो मजाले।
खोइ कस्नु।
उहाँ छ, गाउँ गाउँ।
ड्रुक ड्रुक उठाउनु त्यसलाई।
उहाँ छ र।
बाबु दाइ खतरा मेकानिक हुँदो रहेछ यार। विशाल दाइ निन्द्रै पऱ्यो।
खतम भयो पङ्चर भएर।
उचाल्दिउँ गाडी?
होइन अङ्कल, दोकान गर्नु न अङ्कल।
होइन, गाडी उचाल्दिउँ भन्नु।
तर भेना भएको चाहिँ उचालिन्छ नि फेरि चारजनाले।
उचालिहाल्ने होला नि।
धरानतिर।
कहाँ पक्रिराख्नु त अनि?
चक्का हालिदिँदा त भइगयो नि।
ए दाइ भयो होला, गोठो त ढुङ्गा निकाल्नु न हुन्छ त।
पानी पनि छैन होला गाडीमा।
छ, पानी छ।
ए दुःख पाएँ आज। सो गाइज फाइनली होइन, गाडी साडी बनियो हो र गाडी साडी बनाइसकेर चाहिँ होइन पङ्चर भएको थियो नि त यो टायर गाडीको होइन, यो टायर पङ्चर भएको थियो अनि अर्को फेरेको क्या यो चाहिँ, यता अर्कै छ यता अर्कै छ नि होइन, टायर चेन्ज गऱ्यौँ। सो त्यही पछि चाहिँ अनि हामी जस्ट आइपुग्यौँ हाम्रो होटलमा चाहिँ होइन। होटल चाहिँ यस्तो छ होइन, दाइहरू त त्यसो भएको छ होटल होइन, होटल यस्तो खतरा छ नि होटल, आम्मामा त्यो त अनि आइहाल्छ,
भाइ टायर बनाएको चाहिँ भोलि निकाल्ने मलाई बाटोमा टायर बनाएको चाहिँ भोलि मेरो निस्केछ, यस्तो दुःख भएको छ।
निस्किन्छ दुःख त लास्टै दुःख भएको छ नि गाडीमा त। अनि आन्टीहरू चाहिँ अघि आउनुभएको थियो यता यो गाडीमा, हामी चाहिँ गाडी पङ्चर भएर अनि आउनु यस्तो ढिलो भयो नि, त्यही भएर चाहिँ अलिक टाइम लाग्यो हामीलाई आइपुग्नमा। कस्तो भयो आउनुहुन्छ यहाँ?
अब बाटो त डेन्जर, तर रमाइलै भयो, रमाइलो भयो।
बाटो दुःख त पाउनु भएन नि तपाईँहरू त, हामीले त दुःख पायौँ नि त।
दुःख चाहिँ पायो तर अलिअलि डर चाहिँ लाग्यो।
अनि
ठिकै छ, राम्रो आएछ त।
डर त अलिअलि भइहाल्छ नि।
ढुङ्गा रहेछ कि ऊ फेक आएको, अनि त्यो अब अँधेरोमा उकालोमा अलिक टोपेर आएको देखिएन।
फोटोहरू दामी छ। सो त्यो अब होटल जस्तो छ, अङ्कलले त उत्रेर यस्तो छ नि त। यो चिज हामीले उही बेला लिएर आएको चिज हो होइन, अब के हो यो मलाई चाहिँ थाहा छैन होइन, फेरि खाजा है त्यो त खाजा, मलाई यस्तो कुरा के हो थाहा छैन।
खाजा खाजा हो।
हामी चाहिँ हाम्रो रुमतिर जाँदैछौँ, यस्तो माथि टपमा छ क्या फेरि रुम चाहिँ होइन। आमामा मासु पोल्दा खानु आउँछ यहाँ, अहिले मासु पोल्दा यिनी हो हामीले। हामी रुमतर्फ जाँदैछौँ माथि चुचुरोमा।
यो साइकल पनि दिएका, साइकल पनि। यो साइकल दिएका पनि साइकल।
साइकल त अनि के छ के छ नि,
एक नम्बर कता हो?
एकदम माथिल्लो सबैभन्दा माथि।
103 पो आएछ यहाँ।
अब हाम्रो यो हो 3 नम्बर भनेको, 1 2 3 यो पनि हाम्रो।
होइन, एक नम्बरमा जानु भन्नु।
हामी अब सेवा तिनजना केटाकेटा यहाँ बिन्दास
हामी चाहिँ यहाँ हो। ए हाम्रो रुम ल हेरौँ है गाइस।
यो हो नि त। बत्ती कति?
त्यसो भए यो यतै फ्यालिराख्नु अङ्कलको। यो
कहाँ छ जान्छ।
ए फ्यान चलाउनु।
फ्यान कहाँ छ? फ्यान छ
ओइ अर्जुन, हाम्रो ब्याग ल्याउन यहाँ। ब्याग ओ एक नम्बर कोठा उता।
कहाँ छ ब्याग चाहिँ हाम्रो?
जस्तो जाऊ त।
ए ल ल गाइस, रुम पनि हाम्रो आइसक्यौँ होइन। अब लुगा सुगा चेन्ज गर्नुहुन्छ दाइ अरे, म त्यतिकै बस्छु, मेरो लुगा अर्को छ त्यो चाहिँ म भोलि लाउँछु, आज चाहिँ म यतिकै हो होइन। ल अब अहिलेलाई चाहिँ फेरि स्टप गरेँ है त मैले। यहाँ हाम्रो सेकुवा रेडी हुँदैछ। यो के खसीको हो?
हजुर, यो खसी, यो चिकन।
ए यो चाहिँ हामीले उतैदेखि लिएर आएको थियौँ, त्यहाँबाटदेखि नै। अनि यहाँनिर ल्याएर चाहिँ हल्का म्यारिनेट गरेर चाहिँ पोल्नु हुँदैछ उतातिर। त्यो ठाउँ दामी छ, रमाइलो भइरहेको छ। माथि हाम्रो चाहिँ रुम चाहिँ हो, यता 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 हाम्रो चाहिँ यो हो, ठ्याक्कै यहाँ सिधा देखेको। यता माथि अङ्कलहरूको दामी छ। यहाँदेखि पोखरी कति टाढा छ भाइ?
दाजु यहीँ हो, यहीँ। यो बाइक राखेको छ नि, यसको यता पछाडि।
अँ यता अगाडि हो? ए धेरै टाढो छैन भनेपछि। ए अहिले जाने भन्नु थियो त्यही हो, कतिखेर आज अहिले हो कि बिहान जाने? बिहान जाँदा राम्रो हुन्थ्यो नि। ए हो अहिले चाहिँ राम्रो हो। दाइ जाने नि उता? ए हो, ए ल हुन्छ त्यसो भए। ए त्यो त राति यसो त जानु पर्ने खासमा, म त बिहान होला भनेको।
हल्का रमाइलो भएपछि अनि जाने।
त्यसो चाहिँ हो, त्यो पनि राम्रै कुरा हो, ठिकै हो त।
ल है गाइज यस्तै भयो, अलिकति दुःख कुरो गाडी टायर चाहिँ अलिकति टेन्सन थियो बाटोमा,
अँ त्यो त दाइ राम्रो खट्नु पुरै मेकानिक जस्तो सबै गरेर आफैले।
अलिकति त्यति चाहिँ दुःख, अरू सबै ठिक छ।
अन्त यो त मैले देखाइसकेँ नि।
यो देखाइदेऊ न यो अब
अब यस्तो त अझै कति छ कति छ बाँकी, यहाँनिर छ अझै, ए यहाँ यत्रो छ, यो त्यो मुनि छ अझै, यहाँ छ, अनि अर्को फेरि अर्को पनि छ त कहाँ यति मात्रै छ त। त्यहाँनिर खसी र कुखुरा भयो, यहाँनिर सुँगुरको छ है। सबै म्यारिनेट गरेर एकदम राखिरहेको छ। खोइ बाबु दाइ कहाँ गर्नु हो? आउनु न त दाइ।
बरबट्टी इलाम होइन
दाइको सेवाङ छोरा।
अनि बाबु दाइ सुतेको हो?
के भयो?
ए तपाईँ त सुत्नुभयो क्या भन्दैछ नि हेर।
चप्पल लाएर भन्नु त अब त
चप्पलै छैन कता सबै सबै टोइलेट छानिसके भाइ, छैन।
दाइले चप्पल भेट्नु भएन नि त। दाइ एउटा चप्पल चप्पल त गराइदिनु दाइले हेर।
होइन, अब छैन अरे सबै रुमको भेटो भएछ। ठिकै छ, उहाँको जुत्ता ठिक छ।
खसी चाहिँ यस्तो भइरहेछ, यता चिकन खसी हो दाइ,
खसे कोन हो? खसे कोन?
तर खास मासु पकाउनु तरिका चाहिँ यो रहेछ।
चिकन त।
हाम्रो मुर्गी आएन यार, हाम्रो मुर्गी आएको भए चाहिँ हुन्थ्यो।
तपाईँको खै त अनि बोलाउनु भएन त।
तपाईँको मुर्गी त बन्दै छ लोकल कुरा भएको छ अहिले।
त्यो होइन हौ।
त्यो मुर्गी होइन हौ, दाइको मुर्गी भनेको हो। कस्तो नबुझेको यार।
ए त्यस्तो भएर त कहाँ बस्छ म अनि।
हेलो, का खबर बा?
को
भोजपुरी बोलेछ। कुन अङ्कल? यता यसलाई
यसलाई त
विशाल दाइ, यसलाई यता राख्नु न,
15-20 मिनट लाग्छ, अझ धेरै पनि लगाउनु।
टक्कै छ। यसलाई पनि सारौँ न।
त्यसलाई पनि सानो।
स्पेसल हुनु पर्यो दादा।
होइन, त्यही ठिक हुन्छ। त्यही त हो नि, मेरो साथी टक्क जोडेर जोडेर राख्दा हुन्छ।
राजा यता बस तिमी।
ल यसो टक्क यसको कुर्सीहरू टक्क राखेपछि सरी आफै गर्ने आफै खाने भने जस्तो। सो फाइनली अब चाहिँ यहाँनिर हाम्रो खाने बेला भइसकेको थियो है। यता बहिनीहरूले खानु हुँदैछ, सबैजना खाँदैछौँ। अनि यहाँ चाहिँ अब गीत बजिरहेको थियो नि त, त्यही भएर मैले चाहिँ भोइस ओभर गरिरहेको छु अहिले होइन। त्यही हो, रमाइलो भयो, यहाँ नाच्दै खाँदै रमाइलो गर्दैछौँ हामी चाहिँ है। यता बहिनीहरू, सानो बहिनीहरू, यता हाम्रो ठुलो बहिनीहरू पनि मजाले इन्जोय गरिराख्नु भएको छ सबैजनाले। बबाल दामी भएको थियो है त। खानेकुरा खाइसकेर चाहिँ सेकुवाहरू होइन, खाना खाने बेला भएको छ हाम्रो चाहिँ। खाना खाँदैछौँ, यता अङ्कल खानु हुँदैछ,
भित्रै थाहा छ।
खाना यता
अब विशालजी, यो गाडीको टायरले हामीले दुःख दियो, त्यो टायरले दाइलाई कति दुःख दियो त्यो अब थाहा।
भोलि बिहान
खोर्सानी खुवाए चाहिँ खतरा छ अङ्कल, कुरा कुरा गरी खोर्सानी।
पेटबाट झन्
यता हाम्रो लोकल कुखुराको मासु छ।
भाइ यो माथि गीत।
उता खानु दियो होला नि त हौ, अनि भाउजूहरू पनि खोर्सानी डल्ले।
ए यहाँ छ।
खोर्सानी बाबुको देखाउँदो रहेछ है।
जाडोमा पिरो कोरा कोरा पार्थे।
यहाँ हाल्ला नि।
खोर्सानीले चाहिँ नि
अर्जुन दादा, टिभीमा आएर छ भने तपाईँलाई
भाउजू
तिमी टिभीमा आउँछ त उसलाई फेरि टिभीमा आउनु छ, फेरि टिभीमा आउँछु, टिभीमै आउँछ तिमी।
नानीहरूलाई।
खोर्सानीले चाहिँ नि हट।
घरको ठुलो टिभीमा। ल
आम्मा भातहरू ल्याउनु, यत्रो कहाँ भात खाइन्छ त हौ? यो त आधी नै घटाएर त दादा।
यहाँ थप्ने होला नि त अरूले हौ।
खाना चाहिँ कम्ती कम्ती खानुपर्छ है।
आधी नै घटाएर, आधी घटाउ ल।
यो कसको हो एक्सट्रिम?
मेरो हौ।
ए खानासँग अनि एक्सट्रिम खाइदिने?
अँ त्यही हो नि अब।
कहाँ धोको भाइ?
धोको होइन, पखाले।
दालको साटो चाहिँ एक्सट्रिम भातमा हालेर।
भात खायो अनि एक्सट्रिम होइन।
ल यता चाहिँ सुरु भइसक्यो अङ्कलको चाहिँ। यहाँ दाइको र मेरो बाँकी नै छ, यता अङ्कल पनि खाँदैछ। खोर्सानी कस्तो छ अङ्कल, पिरो छ पुरै?
लु भएन भात।
ल बोलिआएको छैन अङ्कलको।
सोध मलाई कहाँ दुख्छ घाउ।
अनि यति भन्नु सक्नु। ल अब हामी सुरु गरौँ है त।
उनीहरूले रस खाए शिवहरूले, यही छ त रस।
दिदी तर खोर्सानी यस्तो रहेछ नि।
ल अब खाना खान्छौँ है त।
फर्केर गणेमा उहाँ विज्ञान।
सो गाइस अहिले चाहिँ रातिको 11 बजिसकेको छ होइन। खानासाना खाइसक्यौँ अनि आन्टीहरू गइसक्नु भयो सुत्न, अनि अङ्कलहरू भित्रै हुन्छ। अङ्कल दाइ त गफ भइरहेको छ होइन। खानासाना खाइसकिसकेको छौँ हामीले चाहिँ। अब आजलाई चाहिँ भिडियो यति नै हुन्छ, भिडियो पनि लामो भइसक्यो होला, त्यसैले म यो भिडियोलाई चाहिँ पार्ट 1 र पार्ट 2 पार्न आँटेको छु है। धेरै भिडियो लामो हुन्छ। आजलाई चाहिँ भिडियो म यहीँनिर इन्ड गर्छु भने अर्को भिडियो चाहिँ भोलि अन्तुको पोखरीहरू घुमेको ओरेको आउँछ है त। यति भन्दै अहिले चाहिँ बाई।